होइन, यो सल्लाह होइन, सम्पूर्ण कानुन व्यवसायीहरूको एउटै मत बनिसकेको छ। हेर्नुहोस्, यसमा अहिले कुनै राजनीतिक गन्ध पनि छैन। हामीले प्रधान न्यायाधीशले न्याय प्रशासनमा सम्पादन गरेका कुराहरू न्यायसम्मत भएनन्, न्याय प्रशासन उपयुक्त भएनन् भनेर उहाँको कार्यक्षमताको विषयमा हामीहरूले छलफल गरेर निष्कर्ष निकालेर संविधानमा स्वत आफै हट्ने व्यवस्था चाहिँ राजीनामा दिएर जानेछ होइन। अहिलेको प्रधान न्यायाधीश अब फेरि बसिरहँदाखेरिको अवस्थामा न्याय सम्पादनमा गम्भीर छेदविच्छेद हुने होइन र गम्भीर तपाईँको चाहिँ दिशाबाट न्याय चाहिँ विचलित हुने अवस्थामा सबै कानुन व्यवसायीहरू पुग्नु भएको छ। र यसमा कुनै राजनीतिक दलले उठाएको कुरा पनि होइन, हामीहरू आफैले मूल्याङ्कन गरेको, हामीले मूल्याङ्कन गरेको पनि होइन। प्रधान न्यायाधीश आफैले माननीय न्यायाधीश हरिकृष्ण कार्कीको अध्यक्षतामा गठन गरेको प्रतिवेदनले अहिले आइपुग्दाखेरिको अवस्थामा न्यायाधीशलाई नै बिचौलिया राखिएको छ भन्ने शब्द पनि त्यहाँ प्रयोग भएको र बिचौलिया लगायत समाप्त गर्नुपर्ने र नियुक्ति भएका जुन न्यायाधीश छन् तिनीहरू समेतलाई पुनरावलोकन गरेर, पुनर्नियुक्ति भनेका छैनौँ, पुनरावलोकन गरेर केही चाहिँ बिदाबारी गर्नुपर्ने भन्ने प्रश्नहरू परेको कारणले गर्दाखेरि र पेशी व्यवस्थापन त अब सामान्य कुरा भइसक्यो हेर्नुहोस्। त्यसकारण त्यसलाई अक्षरशः कार्यान्वयन गर्नको लागि अहिलेको प्रधान न्यायाधीशले गर्दिनँ भनेर भन्नुभयो। हामी बारका तमाम साथीहरू, नेपाल बारकै अध्यक्ष र सर्वोच्च बारकै अध्यक्षले तपाईँको यो घटस्थापनामा बिदा भइसकेपछि पहिलो शुक्रबार बिदा पछिको दोस्रो दिनै हामीहरू बस्यौँ। बिहिबारबाट बिदा थियो, शुक्रबार हामीहरू बस्यौँ। शुक्रबार बसेर त्यहाँ तपाईँको चाहिँ सारा कानुन व्यवसायीहरू जो एउटा न्यायबाट वञ्चित, न्याय मुद्दैको सुनवाई नहुने, उहाँले नियुक्ति गरेको जो ओम अर्यालजी चाहिँ निवेदक हुनुहुन्छ, मुद्दाकै सुनवाई नहुने र आज त्यहाँ चाहिँ सयौँ पटक यो मुद्दाको कुरा आयो। 11 महिनासम्म सोकजको लागि सुनवाई नभएको नेपाल मात्रै एउटा चाहिँ विचित्रको तपाईँको न्यायपालिका रहेछ हेर्नुहोस् होइन। त्यो चाहिँ फेरि पनि मैले त्यत्रो मुद्दा हाल्ने सामान्य सबै कानुन व्यवसायी हुँदैनन्, ओम अर्यालजीको चाहिँ फेरि पनि म नाम लिन्छु होइन। त्यो मुद्दाको सुनवाई नभएको चाहिँ गिनिज बुकमै लेखिने प्रकृतिको रहेछ हगि, त्यो कुरा पनि यहाँहरूलाई राख। त्यसकारण अब यो गर्नुहुन्छ भने गर्नुहुन्छ, गर्नु। अब हामी हाम्रो निर्णय त हामीले त के भनेका छौँ भन्नुहुन्छ भने हामी सर्वोच्च अदालतमा भोलिदेखि बहस गरिरहेका छैनौँ होइन। त्यसपछि कति दिनसम्म सर्वोच्च अदालतमा बहस नगर्ने हो त्यो नेपाल बारले निर्णय गरोस्। त्यसपछि पब्लिक अडिट, लिगल अडिट गर्नलाई टिम खडा गरोस् प्रधान न्यायाधीशको। त्यसपछि त्यसले अडिट गरेर देखाउँछ के रहेछ कसो रहेछ भन्ने कुरा। त्यसपछि अर्को कुरा के छ त भनेर भन्नुहुन्छ भने सर्वोच्च हामी के नारा जुलुस लगाएर हिँड्नु पर्यो त प्रधान न्यायाधीश राजीनामा देऊ भनेर? अनि अडिट गर्दाखेरि को को तानिन्छन् थाहा छैन। अहिले सर्वोच्च अदालतले दिएको प्रतिवेदन आफैले कार्यान्वयन गर्छ भने ठिकै छ, यहाँ लप्पन छप्पन कुरा छैन। वकिलमा जो पर्छ पर्छ हेर्नुहोस्, कानुन व्यवसायमा पनि जो पर्छ पर्छ, बिचौलिया प्रमाणहरूबाट देखिने कुरा हो। यहाँ त्यो म भन्ने सबैको अडिट हुन्छ, त्यहाँ जो बिचौलिया देखिन्छ देखिन्छ हेर्नुहोस्। यहाँ बोल्ने नबोल्ने सबै कानुन व्यवसायीहरू तपाईँको चाहिँ के भने देखिन सक्दछन्। त्यसपछि हामीले भनेका छौँ तपाईँले जिल्ला र पुनरावेदनमा भन्नुहोस्, अहिले बन्दीका केही मुद्दाहरूलाई खोल्न सक्नुहुन्छ, तर पछि जसरी डाक्टरले तपाईँको इमर्जेन्सी पनि बन्द गर्छ हाम्रो पनि सबै बन्द हुन्छ र उहाँ प्रधान न्यायाधीश रहन्जेलसम्म बहस गर्दैनौँ। यो कुरा बुझे हुन्छ। अदालत न्याय प्रशासन चल्दैन, गतिरोधको जिम्मा प्रधान न्यायाधीशले लिनुपर्दछ भन्ने हामीहरूको भएको छ। छोटोमा हेर्नुहोस्, एकैछिनमा फेरि तपाईँहरूलाई यो कुरा पनि यो अहिले मेरो चाहिँ उसमा चाहिँ भनिहालौँ, यो अहिले जुन गणतन्त्र आएको छ यसलाई सामाजिकरण हुन धेरै लामो समय लाग्छ, तुरुन्तै गणतन्त्रको कार्यान्वयन भइहाल्दैन। राजनीतिक दलहरू पनि आफ्ना स्वार्थको लागि आउँछन्। हेर्नुहोस्, अहिले चाहिँ के भनेदेखि यो राजनीतिक लेनदेन हो, प्रधान न्यायाधीशले गरेका हुन् हुन् भन्नेमा हामीहरू पुगेका छौँ। किन भन्दाखेरि मन्त्री नियुक्त नहुँदै गजेन्द्र हमालजी नियुक्ति हुँदै हुनुहुन्छ नि भनेर सर्वोच्च बारले सोद्धाखेरि उहाँको नाम नलिनुहोस्, उहाँ काङ्ग्रेसबाट हो भनेर चाहिँ नियुक्ति नहुँदै प्रेसले दिएको जानकारी अनुसार उहाँसँग छलफल गर्दा उहाँलाई कसरी थाहा भयो त त्यो? त्यसकारण यहाँ अहिले चाहिँ के भने जति मुद्दाहरू परेका छन् सरकारलाई अप्ठ्यारो पर्दछ, सरकारको बहुमत पुग्दैन भन्ने यी तमाम नाममा चाहिँ के भनेदेखि चाहिँ साँठगाँठ भएको चाहिँ तमाम कानुन व्यवसायीहरूलाई लागेको छ। त्यसकारण अहिले पनि म भन्दैछु र त्यहाँ केही साथीहरू बद्रीबहादुर कार्कीजीले माननीयज्यू सम्माननीयज्यू तपाईँलाई तपाईँकै साथीहरूले सम्मान गरेका छैनन् भने हामी त पहिलो श्रीमान भनेर कसरी बहस गर्ने भन्ने प्रश्न उठेको छ। अब त्यस कारणले गर्दाखेरि अब पत्रकार साथीहरू पनि सडकमा आइदिनुहोस् न्यायको लागि भन्ने पनि यो चाहिँ के भने आवाज उठिरहेको कुरा जानकारी दिन चाहन्छु। अब अरू बोल्ने यहाँ साथीहरू हाम्रो ओम अर्यालजीले बोलिसक्नुभयो जस्तो टीकारामजी हुनुहुन्छ, अरू 101 साथीहरू हुनुहुन्छ, सबैको दृष्टिकोण लिनको लागि अनुरोध गर्दछु।
एउटा क्वेसन।
सबै बोलिसके, अब के हो?
होइन, राजनीतिक परिवर्तनमा झन्डै एकताका तपाईँहरूले नेतृत्व जस्तै लिइराख्नु भएको अवस्थामा अहिले चाहिँ सबैभन्दा धेरै अलमलमा कुनै संस्था छ भने नेपाल बार एसोसिएसन छ। यसलाई चाहिँ
अब यस्तो हो, नेपाल बार एसोसिएसन अलमलमा छैन, त्यो धेरै जान्ने संस्था हो, बुझ्ने संस्था हो। धेरै जान्ने बुझ्ने भइसकेपछि निर्णय गर्न धेरै टाइम लाग्छ क्या, त्यतिसम्म हो, बुझ्नुभयो। धेरै जान्ने बुझ्ने त्यहाँ चाहिँ अध्यक्ष उपाध्यक्ष महासचिव हुनुहुन्छ। त्यसकारण तपाईँहरूलाई खारिएको डिसिजन दिन्छौँ क्या भनेर जहिले पनि हामीलाई चाहिँ तपाईँको चाहिँ ढिलो गराउनुहुन्छ, त्यस्तो लागेको हो तपाईँहरूलाई होइन। हामी चाहिँ चाँडो गरिहाल्छौँ।
न्यायाधीश भन्दा नि खारिएका।
खारिएका त्यहाँ
होइन, जस्तो अब भनौँ न 2 दिनसम्म बैठक चलिरहेछ होइन, अब विज्ञप्ति मात्रै आउँछ कि या आन्दोलन
अब कार्यक्रमै आउँछ भने अब हेर्नु न नेपाल बार कस्तो हुन्छ, तपाईँहरू छक्क पर्नुहुन्छ अबको नेपाल बार। ल यो कुरा चाहिँ टिकाजीलाई सोध्नु। ल टिकाजी, टिकाराम, ल यहाँ दिनेशजी पनि यहीँ हुनुहुन्छ, दिनेशजीले बोल। ल टिकाजीको लिनु छ, वकिलको सब लिनु न यहाँ चाहिँ संयुक्त।
समुदायले ऐतिहासिक एकता कायम भएको छ नम्बर 1। त्यो ऐतिहासिक एकता भनेको आज बोल्ने अहिलेसम्मका 37 जना मध्ये 36 जनाले, एकजनाको नसोध्नुहोस् म भन्दिनँ कहिले पनि, त्यो विचार हो है। 36 जनाले वर्तमान प्रधान न्यायाधीशले संवैधानिक दायित्व पुरा गर्न सक्नु भएन, उहाँको कार्यकालमा न्यायिक विचलन आयो, उहाँले आफ्ना सहकर्मीहरूलाई पनि विश्वास जित्न सक्नु भएन, न्यायपालिकाको गरिमा र प्रतिष्ठा पनि उहाँले गिराउनु भयो। त्यसैले उहाँको निरन्तरताले न्यायपालिकाको गरिमा र प्रतिष्ठा झन खस्किने हुनाले उहाँले अविलम्ब राजीनामा गर्नुपर्छ भन्ने सल्लाहकारको बैठकमा 99.5% सुझाव त्यो रह्यो। अब कार्यसमिति बसेर निर्णय गर्छ र नेपाल बारको त्यो सुझावका आधारमा उहाँले अविलम्ब राजीनामा गर्नु भएन भने देशव्यापी रूपमा आन्दोलन गर्नुपर्छ भन्ने 99.5% सल्लाहकारको सल्लाह रहेको छ। यति हो कुरा।
तपाईँहरू आज बारसँग छलफलमा बस्नुभयो, के सुझाव दिनुभयो बारलाई आज?
अब त्यहाँ चाहिँ यो नेपाल बार एसोसिएसनको सल्लाहकारहरूको करिब करिब सबैको भन्नुहोस् होइन, प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ। अब प्रधान न्यायाधीशले यदि राजीनामा दिनु भएन भने के गर्ने भन्ने कुरो त्यहाँ अब धेरै एङ्गलमा चाहिँ प्रोग्रामहरू तय गर्ने पर्छ भन्ने कुरो छ। सम्भवतः अब नेपाल बारले पनि कार्यक्रम ल्याउँछ अब यो सल्लाहकारको मिटिङ लागिसकेपछि। र एउटा एकदम युनानिमस कुरो आएको, अब प्रधान न्यायाधीश के अरे प्रधान न्यायाधीशको हैसियतले बस्न मिल्दैन, उहाँले पद छोड्नुपर्छ, राजीनामा दिनुपर्छ भन्ने कुरोमा सबैको सहमत भएको छ, त्यो अनुसारको सल्लाह भएको छ। अब कार्यक्रम तय गर्ने कुरोमा कसैले चाहिँ इजलास बहिष्कार गर्ने, अब बहस गर्न नजाने होइन, कसैले अझ त्योभन्दा नरम गर्ने कि होइन, अनि यसलाई फेरि पहिलो चरणमा चाहिँ सर्वोच्चमा मात्रै गर्ने कि यसलाई देशव्यापी कसरी लाने, त्यो बारेमा चाहिँ छलफल हुँदैछ। त्यसले मलाई लाग्छ अब यो सल्लाहकारको बैठक सिद्धिएपछि अब नेपाल बारले चाहिँ निर्णय गर्छ।
भनेको तपाईँहरूको सुझाव भनेको अब राजीनामा माग्ने त एउटा कुरा भयो, त्यसमाथि थप आन्दोलनको कार्यक्रम इजलास बहिष्कारसम्म पनि जान पर्न सक्छ भन्ने हो कि?
हजुर, इजलास बहिष्कार पनि छ, अनि त्यसपछि लिगल अडिटको कुरो पनि छ है। अहिले चाहिँ अब जुन मुद्दाहरू फैसला भएको छ हिजोको दिनमा, त्यसको लिगल अडिट गर्नुपर्छ होइन। त्यो लिगल अडिट भन्न साथ बुझ्नुहुन्छ अडिटले के गर्छ होइन, त्यसको पक्ष विपक्ष त्यहाँ भएका राम्रो नराम्रो पक्ष यी सबै कुरो होइन, त्यो पनि मतलब त्यहाँ छलफल चलिरहेछ। त्यसैले चाहिँ अहिले चाहिँ त राजीनामाको कुरो भयो, लिगल अडिटको पनि कुरो चल्या हुनाले अब त्यो बारेमा पनि बारले केही निर्णय गर्ला अथवा अलिक पछि गर्न पनि सक्छ होइन। अहिले चाहिँ अहिले तत्काल के हो भन्दाखेरि प्रधान न्यायाधीशले राजीनामा दिनैपर्छ, त्यो राजीनामा दिएन भने अरू कार्यक्रमहरू चाहिँ तय गर्नुपर्छ भन्ने कुरो त्यहाँ युनानिमस चाहिँ डिसिजन भएको छ, अब सल्लाह भएको छ। होइन, सडक आन्दोलन हाम्रो त सडक आन्दोलन हुन्न नि होइन, त्यो अब राजनीतिक रूपले परिवर्तन गर्नुपर्ने भयो। 45 46 46 47 सालमा हामी त सडकमा आयौँ, बहुदलीय व्यवस्था स्थापनाको लागि। तर अहिले त्यो होइन नि, अहिले त जुडिसियरीसँग मात्रै सम्बन्धित विषय भयो हुनाले त्यस्तो कुरो चाहिँ अहिले छैन।
तपाईँहरूले यहाँ छलफल गरिरहँदा न्यायाधीशहरू हिजोदेखि इजलासमा पनि बसेका छैनन् र आज उनीहरूको छलफलपछि प्रधान न्यायाधीशलाई चाहिँ तपाईँले मार्ग प्रशस्त गर्नुहोस् भनेर आग्रह गरेको देखिन्छ र प्रधान न्यायाधीशले चाहिँ म संवैधानिक बाटोबाट आएको मान्छे हुँ, कसैले राजीनामा माग्ने म राजीनामा दिँदिनँ, संवैधानिक बाटो नै छ बहिर्गमन हुन पर्यो भन्ने प्रतिक्रिया पनि दिनुभयो।
यस्तो छ हेर्नुहोस्, संविधानको धारा 131मा त्यहाँ राजीनामाको पनि व्यवस्था छ हेर्नुहोस्। त्यो संविधानभन्दा बाहिरको कुरो हामीले गरेका छैनौँ हेर्नुहोस्, किनभने उहाँले राजीनामा दिनुपर्ने आधार त हामीले दिएका छौँ नि होइन। किन राजीनामा दिनुपर्ने भयो? उहाँको कार्यकालमा होइन न्याय सम्पादन गर्ने कुरो, पेशी व्यवस्थापन गर्ने कुरो, बेन्च खडा गर्ने कुरो, त्यसपछि लिगल अडिटको कुरो जे आएको छ जुन ठुला ठुला मुद्दाहरू अमुक बेन्चमा बस्ने कुरो होइन, अनि त्यसपछि उहाँले पोलिटिकल्ली पनि संवैधानिक निकायहरूमा चाहिँ आफ्नो भाग खोजेको कुरो अनि मन्त्री बनाएको कुरो, यी धेरै कुरोहरू उठेका छन्, जसको कारणले राजीनामा दिनुपर्छ भनेर चाहिँ सवाल उठाइयो हेर्नुहोस्। त्यसले त्यो संविधानभन्दा बाहिर छैन हेर्नुहोस्, त्यहाँ राजीनामा दिने व्यवस्था पनि संविधानको धारा 131 हेर्नुभयो भने चाहिँ त्यहाँ राजीनामा दिने व्यवस्था पनि छ। त्यसैले चाहिँ संविधानभन्दा बाहिर गएर हामीले चाहिँ उठाएका छैनौँ। अब त्यो चाहिँ के हो भने अब मलाई त के लाग्छ भने उहाँ जति अब ढिलो गर्नुहुन्छ उहाँको व्यक्तित्वको क्षय हुन्छ हेर्नुहोस्। हामी त्यो क्षय नहोस् भन्ने चाहन्छौँ, किनभने अब त बिस्तारै उहाँले गरेका फैसलाहरूको बारेमा, उहाँका अरू कुराहरूको बारेमा चाहिँ छलफल हुन्छ हेर्नुहोस्। त्यो छलफल भइसकेपछि अनि त्यसले अर्कै रूप लिन सक्छ हेर्नुहोस्। फेरि अर्को के भन्दाखेरि संविधानमा चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यदि संविधान र कानुनभन्दा बाहिर गएर कुनैले कसैले काम गर्छ भने त्यसलाई सेकेन्ड ब्यालेन्स होइन कारवाही गर्ने उपायहरू छन्। भोलि अब प्रतिनिधि सभाका सदस्यहरूले के गर्छन् भन्ने कुरो आफ्नो ठाउँमा छ, महाभियोग लगाउँछन् लगाउँदैनन् अथवा के गर्छन् भन्ने कुरो, तर महाभियोगको लागि पनि ग्राउन्डहरू तयार भइसकेको छ हेर्नुहोस्, जसको बारेमा चाहिँ आज छलफल हुँदाखेरि त्यो पोइन्टहरू चाहिँ त्यहाँ बारलाई चाहिँ दिएको स्थिति छ। त्यसो भए हुनाले चाहिँ के छ भन्दाखेरि अब उहाँ जति बस्नुहुन्छ उहाँको त व्यक्तित्वको क्षति हुन्छ हुन्छ, न्यायालयको पनि क्षति हुने भयो कि। अहिले जति क्षति भएको छ यसलाई स्टप गर्न जरुरी छ हेर्नुहोस्, किनभने उहाँ त कति समय बस्नुहुन्छ थाहा छैन, तर न्यायालय त स्वतन्त्र रहनु पऱ्यो नि, त्यो अक्षुण्ण रहनु पऱ्यो हेर्नुहोस्, स्वतन्त्र रूपले चाहिँ न्यायालयले काम गर्न पाउनु पऱ्यो हेर्नुहोस्। त्यो स्थिति भएको हुनाले उहाँले अब अदालत चलाउन पनि सक्नुहुन्न हेर्नुहोस्, किनभने न्यायाधीश अब उहाँ बाहेकका न्यायाधीशहरू इजलासमा नबस्ने, भोलि कानुन व्यवसायहरूले चाहिँ इजलास बहिष्कार गर्ने स्थिति होइन, उहाँले तोकेको पेशीमा बहस नगर्ने स्थिति भइसकेपछि अनि उहाँले कसलाई को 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 बसेर उहाँले फैसला गर्ने, कसरी गर्ने हेर्नुहोस्। त्यसैले त्यस्तो एउटा कस्तो भन्दाखेरि अब जाने बेलामा चाहिँ अलिक इजी हेर्नुहोस् होइन, उहाँको व्यक्तित्वको सुरक्षाको लागि पनि हेर्नुहोस् होइन। अब अहिले जति उहाँको व्यक्तित्व बारेमा प्रश्न उठेको छ त्यसलाई कम क्षति गर्नको लागि उहाँले इजिली चाहिँ राजीनामा दिन जरुरी छ, धेरै ढिलो गर्न उपयुक्त छैन हेर्नुहोस्। यदि जति ढिलो गर्नुभयो त्यति उहाँको चाहिँ नेगेटिभ पक्षहरू अझ बाहिर आउने, छलफल हुने, त्यसपछि त्यसमा अझ त्यसले त अब स्वतन्त्र न्यायालय जो छ नि न्यायालय माथि नै मतलब चाहिँ प्रश्न चिन्हहरू उठ्छ हेर्नुहोस्। त्यसो भए हुनाले उहाँले अब धेरै ढिलो गर्न हुने स्थिति चाहिँ छैन।
अब तिनवटा पक्ष छ, तपाईँहरू बहसमा नजाने, न्यायाधीशहरू इजलासमा नजाने, प्रधान न्यायाधीशले राजीनामा नदिने। यो अवस्थामा सेवाग्राहीले चाहिँ के भनेर चित्त?
यस्तो छ हेर्नुहोस्, सेवाग्राहीको पनि कस्तो हुन्छ भने अहिले अब सेवाग्राहीहरू पीडित भयो भनेर नै यो सवाल उठ्यो हो नि त होइन। त्यहाँ किन नियमित रूपले सबै काम ठ्याकठुक भए भए एउटा कुरो हुन्थ्यो हेर्नुहोस्, सेवाग्राहीकै लागि हो हेर्नुहोस् यो। त्यसो भए हुनाले चाहिँ सेवाग्राहीले यो 2-3 दिन जो अहिले डिस्टर्ब भएको छ त्यसलाई होइन कि लङ लास्ट होइन, जुडिसियरीलाई चाहिँ रिफर्म गर्ने, जुडिसियरीमा भएका अनियमितता, भ्रष्टाचार, अहिले माननीय न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा बनेको समितिले नै न्यायाधीशहरूले नै बिचौलियाको काम गर्यो भन्ने रिपोर्ट दिइसकेको स्थितिमा होइन, अब त्यो चिज त आउनु पऱ्यो नि, छलफल हुनु पऱ्यो नि, त्यसलाई लागू गर्नु पऱ्यो नि होइन। त्यो लागू गर्ने कुरोमा पनि उहाँको कमिटमेन्ट रहेन। त्यसो भए हुनाले चाहिँ सेवाग्राहीकै हितको लागि हो हेर्नुहोस् होइन। यो चाहिँ किनभने हाम्रो त के उद्देश्य हुन्छ र होइन, मुद्दा हारजित हुन्छ, हामीले त जित्दैनौँ, हामीले चाहिँ आफ्नो व्यवसाय गर्ने कुरो हुन्छ। त्यसैले चाहिँ सेवाग्राहीकै लागि हो यो। केही डिस्टर्ब भएको छ वास्तवमा यो निकास छिटै निस्कन्छ हेर्नुहोस्। उहाँले राजीनामा दिनुको विकल्पै छैन, त्यो दिनै पर्छ, त्यसको कुनै विकल्पै नभएको कुरोमा यदि उहाँले राजीनामा दिनु भएन उहाँको व्यक्तित्वको अझ क्षय हुन्छ, अरू धेरै संवैधानिक उपायहरू चाहिँ फेरि प्रयोग गर्नुपर्ने स्थितिहरू हुनसक्छ। त्यसो भए हुनाले त्यसको विकल्प चाहिँ छैन।
ल हेलो, ल ल, मेरो नाम वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर गान्धी पण्डित। र आज जुन इस्यु उठेको छ यो चाहिँ जुन प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर अरू समग्र सर्वोच्चका अन्य न्यायाधीशले जुन माग गर्नुभएको छ र त्यसपछि जुन विवादहरू उठेको छ र अहिले भर्खर केही पोलिटिकल पार्टीहरूले चाहिँ प्रधान न्यायाधीशले राजीनामा दिनु हुँदैन भनेर जुन स्थान लियो भन्ने जुन खबर आएको छ, यो नेपालको इतिहास, न्यायिक इतिहासमा ठुलो धब्बाको रूपबाट आउन खोजिरहेको छ। वास्तवमा हामी आजको मात्रै घटना हेरेर, केही घटनाक्रमलाई हेरेर अहिले प्रधान न्यायाधीश न्यायाधीशको बारेमा प्रश्न उठाइरहेका छौँ। आजभन्दा 3 वर्ष अगाडि गोपाल पराजुली र दीपक राज जोशी या त्योभन्दा अगाडि जुन हटाउँदाखेरि हामी जुन हाँस्यौँ, जुन रमाइलो गऱ्यौँ, त्यसको रोग सुरुवात आज भयो। हामी त्यो ठाउँमा हेर्नुपर्छ किन दीपक के अरे हाम्रो गोपाल पराजुलाई चाहिँ गलत त्यार एउटा पोलिटिकल रूपबाट कनेक्सन मिलाएर एउटा चाहिँ कर्मचारीले हटायो। दीपक राज जोशी जो प्रधान न्यायाधीशको लाइनमा थियो उसलाई चाहिँ विभिन्न राजनीति गरेर हटाइयो र यो हटाउन पनि अहिलेको चाहिँ यो प्रधान यो अहिलेको न्यायालयको केही न्यायाधीशहरूको पनि हात छ। आज त्यो रोग यहाँ आयो, हामी बुढी मऱ्यो भनेर नडराउनु, काल पस्यो भनेर डराउनु। आज यो अहिलेको प्रधान न्यायाधीशलाई यो कुरा उठाउनुपर्छ, भोलि आउने प्रधान न्यायाधीशले पनि चाहिँ यो समस्या आउँछ। समस्याको जडलाई हामी राखौँ। आज जुडिसियरी बडो ध्वस्त भएको छ, यसले जनतामा राम्रो इमेज आउँदैन। जुन न्याय दिन अन्तिम न्यायको स्रोत दिने सर्वोच्चमा यस्तो झगडा स्वार्थको लडाइँ देखिएको छ, यसले न्याय मरिसक्यो, जनताले कहाँ न्याय पाउने? अबको दिनमा किन यो समस्या आयो त भन्दाखेरि 2074 साल र 2063 सालमा जुन न्याय परिषद गठन गर्दा जुन पोलिटिकल पार्टीका प्रतिनिधित्व राखेर बारको प्रतिनिधि राखेर जुन न्यायाधीश नियुक्त गर्ने चाहिँ परिपाटी सुरु गर्यो, जसबाट पोलिटिकल क्याडरहरूलाई चाहिँ उच्च अदालत र सर्वोच्च अदालतमा ल्याउने काम गर्यो। राजनैतिकबाट ठुलो प्रभाव भएपछि यो समस्या आयो। आजको लडाइँ न्यायको होइन, आजको लडाइँ चाहिँ जुडिसियरी निष्पक्ष भएर बस्ने कि राजनैतिकबाट प्रत्यक्ष वा अप्रत्यक्ष भएको प्रभावबाट लड्ने भन्ने कुरा हो। र यो राजनीतिको कुरामा आज सर्वोच्चमा ग्रुपिजम जो बन्यो त्यो पनि त राजनीतिक प्रभाव हो नि त। नियुक्ति हुँदाखेरि ग्रुपिजम बन्यो, न्यायको ग्रुप बनेन। न्याय सर्वोच्चमा यत्रा मुद्दा पचासौँ हजार मुद्दा बसेका छन्, खण्डेका छन् कुनै, र आदेश न्याय गर्दाखेरि यस्तो भद्रगोल भएको त्यो कुरामा न्यायाधीशको ध्यान छैन। अब यसलाई ल्याउने, अर्को को जाने पाइपलाइनमा छ भनेको भनेर आएको छ। आजको लागि पत्रकार साथीहरूले पनि के कुरालाई चाहिँ बढी ध्यान दिनु पऱ्यो भने यो रमाइलो गर्ने चिज होइन, यो सिरियस कुरा हो। तपाईँहरूले पनि न्यायालयलाई बचाउनुपर्छ। न्यायालय बचेन भने प्रजातन्त्र बच्दैन, हाम्रो स्वतन्त्रता बच्दैन। त्यसै हुनाले आजको दिन प्रधान न्यायाधीश राजीनामा दिनु नदिनु ठुलो कुरो होइन। अब यो कुरा चाहिँ रिभिजिट गर्नु पर्यो। पोलिटिकल पार्टीले अब हामीले हस्तक्षेप गर्नु हुँदैन, न्यायालयलाई स्वच्छ राख्नुपर्छ भने पोलिटिकल पार्टी पनि सिरियस हुनु पर्यो। र न्यायका हामी वकिलहरूले पनि आज रमाइलो गरेर एउटा न्यायाधीश चाहिँ राजीनामा दिए, अर्को न्यायाधीशले चाहिँ पदमा बस या योमा प्रधान न्यायाधीश आए, यसले समस्या सल्भ हुँदैन। समस्या सल्भ हुन्छ भने स्वार्थ न्याय होइन कि स्वार्थ, पोलिटिकल स्वार्थलाई चाहिँ यो गर्न सक्ने, अदालतमा हुने भ्रष्टाचार, अदालतमा हुने व्यथिति, न्यायमा हुने किनबेचलाई रोक्न सक्नुपर्छ। रोक्नको लागि के छ भनेको एउटा मेकानिजम डेभलप गरौँ, मुखले चाहेर हुँदैन। आज हिजो पनि समस्या थियो, भ्रष्टाचार भन्छ, आज पनि छ, भोलि किन यो समस्या सल्भ भयो त, किन यही कुरा हामीले बोलिराख्नुपर्छ भन्दाखेरि त्यसलाई नियन्त्रण गर्ने मेकानिजम भएन। न्यायाधीशलाई कारवाही गर्ने, वकिललाई कारवाही, वकिलहरू पनि बिचौलिया भएर काम गरिरहेको छन्, उनीहरू पनि कारवाहीको दायरामा आउनुपर्छ। न्यायाधीशमा आउनुपर्छ, राजनीतिक पार्टीले हस्तक्षेप गर्नु, नियुक्तिमा आफ्नो मान्छे ल्याउने भन्ने कुरा त दौडमा लाग्नु हुँदैन। र न्यायाधीश हुने मान्छेले म न्यायाधीश, मेरो योग्यता, मेरो क्षमता, म न्याय दिन सक्ने सक्षमताको आधारले मैले पाउनुपर्छ भन्ने होइन कि मैले कुन नेताको पछि आयो भने कुन पार्टीले समर्थन गर्यो भने न्यायाधीश हुन्छ भनेर त्यो दौडिने। बारमा बसेको मान्छेले राजनीति गऱ्यो भने भोलि म नियुक्तिमा हुन्छु भनेर चुनाव लड्ने, नियुक्तिको चाहिँ आश गरेर जानु हुँदैन। यो अवस्था चाहिँ व्यथिति आज एउटा घटनाले होइन, हिजोदेखि थुप्रै देखिएको हो र यसलाई आजको यो चाहिँ बटम लाइनको रूपमा लिउँ। अब आजको दिनबाट भोलि जे जे आन्दोलन गर्नुपर्छ, जे जे सुधार गर्नुपर्छ, जे जे चिज गर्नुपर्छ गर्ने, तर जुडिसियरी अक्षुण्ण रहोस्, जुडिसियरीमा हस्तक्षेप नहोस्, यसले न्याय दिन सक्ने एउटा न्यायको मन्दिर बनोस् भन्ने जुन चाहना छ त्यसलाई हामी अगाडि बढाउनुपर्छ। यो भएन भने अब यदि यसलाई हामी चाहिँ हलुङ्गो रूपबाट लियौँ, पोलिटिकल पार्टीले पनि हलुङ्गो राजनीतिक रूपबाट यसलाई समर्थन गर्ने, यसलाई विरोध गर्नेको रूपबाट लिन खोज्यो भने ठुलो द्वन्द्वमा जान्छ यो देश। र द्वन्द्व यो देशको लथालिङ्ग त भइसक्यो, जुडिसियरी एउटा बचेको छ, त्यहाँ पनि ध्वस्त भयो भने हामीले न्यायको र आधार पाउँदैनौँ। यो ठुलो यो देशको लागि दुर्घटना हुन्छ भन्ने मलाई लाग्दछ। धन्यवाद।
र वरिष्ठ अधिवक्ता देवेन्द्र राज शर्मा र मेरो चाहिँ अरू साथीहरूको भन्दा थोरै भिन्न छ मेरो राय। जस्तो उदाहरणको लागि मैले भने कि यो जबसम्म न्याय परिषद र न्यायाधीशहरूमा पोलिटिकल पार्टीका कार्यकर्ताहरू भाग बन्न लाएर जुन नियुक्ति गर्ने परम्परा छ, यो नरोकिएसम्म यो कहिल्यै पनि न्याय क्षेत्र सुध्रिँदैन। यहाँ सर्वोच्च अदालतमा होस्, पुनरावेदन अदालतमा होस्, जिल्ला अदालतमा होस्, यी सबै ठाउँमा भाग बन्नाको आधारबाट न्यायाधीशहरू नियुक्ति गर्ने परम्परा छ। यो परम्पराले गर्दा न्याय क्षेत्र आज यो अवस्थामा आइपुग्यो। अर्को कुरा भने न्यायाधीशहरूको पनि सम्पत्ति चाहिँ नि जाँचबुझ हुनु पर्यो, त्यसको आधारबाट कारवाही गर्ने परम्परा हुनु पर्यो, यो पनि छैन। यो नभएको हुनाले यी कार्यकर्ताहरू भर्ना भएका न्यायाधीशहरूले जे पनि गर्न तयार हुन्छन् यिनीहरू। त्यस कारणले एउटा यस्तो नीति नियम बन्नु पर्यो जसबाट उनीहरूलाई पनि कठाघारमा ल्याउन सकियोस्। जहाँसम्म अहिलेको प्रधान न्यायाधीशको राजीनामाको प्रश्न छ, यो उसलाई चाहिँ नि उसको आफ्नो नाताको मान्छे ल्याएर नियुक्ति गरौँ, भागबन्डा खोजो भन्ने कुरा जुन चार्ज लागेको छ, यो भागबन्डा दिने मान्छेलाई चाहिँ नि कारबाही हुने कि नहुने? उनीहरूले कुनै भागबन्डा दिन जरुरी छ? कार्यपालिकाले न्यायपालिकालाई म मिल्दैन दिन भन्न किन सक्दैन? पोलिटिकल पार्टीहरूले यो किन भन्दैनन्? र आज यो आवाज एकतर्फी आइरहेछ र उसको नाताको मान्छे योग्य छ भने, अब यो अहिले ल्याएको मान्छे योग्य छ छैन त्यो आफ्नो ठाउँमा छ, तर योग्य छ भने उसले के कुनै जागिरै नपाउने? त्यो त मिलेन नि। त्यस कारणले नियुक्ति दिने र नियुक्ति लिने पनि उत्तिकै भागीदार छन्, तर नियुक्ति दिने मान्छेको बारेमा आज आवाजै उठेको छैन। किन? कार्यपालिकाको आफ्नो अधिकार त आफूले प्रयोग गर्नुपर्छ, त्यो न्यायपालिकालाई किन दिएको त्यो अधिकार? त्यस कारणले यो प्रधान न्यायाधीशले राजीनामा दिएर मात्रै अहिलेको न्यायिक क्षेत्र चाहिँ सुध्रिने होइन। यो सुध्रनलाई आमूल परिवर्तन गरिनुपर्छ। एकजना प्रधान न्यायाधीशले मात्रै गरेर कतिपय केसमा त निर्णय गरे त छैन, यो अरू पनि न्यायाधीशहरू बसेर निर्णय गरेका छ। अब ऊ मात्रै दोषी कसरी भयो? त्यस कारणले यो समस्या चाहिँ भने चाहिँ राजनीतिक नेताहरूले पनि यसलाई स्वच्छ राख्नलाई कारवाही गर्नु पर्यो र आफ्ना कार्यकर्ता भर्ना नगरेर एउटा विज्ञ मान्छेलाई चाहिँ नि भर्ना गर्ने परम्परा रह्यो भनेदेखि न्याय क्षेत्र सुध्रिन्छ, होइन भने सुध्रिँदैन। यति हो मेरो भनाइ।
न्यायालय स्वच्छ हुन चाहिँ के चाहिँ गर्नुपर्छ एक दुई कुरो?
न्यायालय स्वच्छ हुनको लागि न्यायाधीशहरूको पनि सम्पत्ति विवरण लिएर अथाह सम्पत्ति कमाउनेहरूको लागि कारवाही हुनुपर्छ र त्यसको सम्पत्तिको स्रोत खोजिनुपर्छ। त्यसकारण न डर हुन्छ र उनीहरूले राम्रो न्याय गर्छन्। त्यो परम्परा अहिलेसम्म देखिँदैन। त्यस कारणले यी सब कुराहरू पोलिटिकल पार्टीहरूले नै व्यवस्था गर्नुपर्ने हो। आज उनीहरूले चाहिँ सुरक्षा दिने, भोलि नदिने भनेर न्याय क्षेत्रमा परिवर्तन गर्न उपयुक्त हुँदैन। मेरो भनाइ यति। मेरो देवेन्द्र राज शर्मा, वरिष्ठ अधिवक्ता।
के ल म अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल, अधिवक्ता सर्वोच्च अदालत।
जुन आजको मुद्दा छ, जुन न्याय के भन्छ महाधिवक्ताको राजीनामा आएको छ, त्यसमा चाहिँ हजुरको भनाइ के छ?
यो हेर्नुहोस्, अब सम्माननीय प्रधान न्यायाधीशको जुन राजीनामा आएको छ हेर्नुहोस्, अब आज यो विषयलाई लिएर नेपाल बारको जम्बो टोलीले हिजो छाडी अस्ति पनि भेट गरेको छ र यसमा चाहिँ विविध कुराहरू छलफल अहिले पनि नेपाल बारको बैठक बस्दैछ। नेपाल बारले सल्लाहकार सर्वोच्च बारको विज्ञप्ति आइसक्यो, यसलाई निकास दिनुपर्छ भन्ने किसिमले आइसकेको छ। यो समस्यालाई समाधान गर्नलाई एउटा मार्ग प्रशस्त गर्नुपर्दछ भनेर सर्वोच्च बारको विज्ञप्ति हिजो आइसकेको छ। यो कुरा मैले सर्वविदितै छ यो कुरालाई भने अहिले पनि नेपाल बारले सल्लाहकार समितिसँग पनि बैठक गरिरहेको छ। हेर्नुहोस्, अब मलाई एउटा व्यक्तिगत मलाई भन्न चाहनुहुन्छ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिएर मात्रै समस्याको समाधान हुन्छ भन्ने पक्षमा म छैन, किनभने यो पद्धतिमाथिको एउटा प्रहार हो। हेर्नु, जुडिसियरीलाई पद्धतिमाथिको प्रहार गरिएछ। अब यो कार्यपालिकाको लागि एउटा छायामा पार्न खोजिएछ, यो बन्द हुनुपर्दछ भनेपछि यो विविध कुराहरू छन्। हेर्नुहोस्, हिजो सर्वोच्चका बालवाला न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा समितिले दिएको प्रतिवेदनले पनि के त भन्दाखेरि न्यायालयमा भ्रष्टाचार छ है, न्यायालयमा विसङ्गति छ, न्यायालयमा विकृति छ भनेर बोलेको छ। अनि अटोमेसन पेशी अटोमेसनका कुरालाई लिएर पनि मङ्सिरबाट अटोमेसनमा लैजाने भनेर बोलिएको छ। भाद्र 15-16 गतेबाट गोलापथमा जाने भनिएको छ। भनेपछि हिजो सर्वोच्चका बालवाला न्यायाधीशले दिएको प्रतिवेदनलाई पनि पालना गरिएन। अहिले हाम्रो चाहिँ के हो भने, अहिले हाम्रो द्वन्द्व के हो भन्दाखेरि जुडिसियरीसँग हाम्रो द्वन्द्व के हो भन्दा हिजो सर्वोच्चकै बालवाला न्यायाधीशले दिएको प्रतिबद्धता जनाएअनुसार दिएको टोलीले दिएको प्रतिवेदनलाई पनि हुबहु चरितार्थ भएन, पालना भएन, त्यसलाई पालना गर्दै जानु पर्यो। त्यसले गर्दा यो समस्यालाई समाधान गर्नतर्फ लाग्नु पर्यो। यहाँ त समस्यालाई बल्झाउनुतर्फ लागि। तसर्थ यो आमूल पद्धतिमाथिको एउटा के त भन्दाखेरि आक्रमण, जुडिसियरीलाई चौतर्फीबाट आक्रमण भइरहेको बेलामा जुडिसियरीलाई एउटा के त भन्दाखेरि बचाउनुको लागि जुडिसियरी रह्यो भने लोकतन्त्र रहन्छ। हेर्नुहोस्, लोकतन्त्रको दरिलो खम्बा पनि एउटा न्यायालय भएको हुनाले लोकतन्त्र अलिक कमजोर हुँदै गयो भने प्रजातन्त्रमाथि लोकतन्त्रमाथि पनि निश्चित खतरा पुग्ने हुँदा यो समस्यालाई राजीनामा भन्दा पनि यो समस्यालाई गहिराइमा पुगेर समस्याको समाधान गर्नुपर्दछ। र यसको लागि चाहिँ अब नेपाल बारले पनि पछिल्लो समयमा नेपाल बारका गतिविधिहरू पनि अलिक कम प्रभावित देखिएको छ। यसलाई चाहिँ हामीलाई पनि त्यसलाई स्वीकार गर्न म बाध्य छु। हेर्नुहोस्, नेपाल बारले वाचडगको भूमिका एउटा जुन निर्वाह गर्नुपर्दछ त्यो निर्वाह गर्न पनि सकेन।
जुडिसियरीलाई खबरदार गर्ने निकाय नेपाल बार पनि हो। नेपाल बारले पनि एउटा सशक्तिकरणका कार्यक्रमहरू ल्याउन सकेन, प्रभावशाली कार्यक्रम ल्याउन सकेन। अब वार्ता गर्यो आयो, खासै समस्याको समाधान केही पनि निस्केको छैन। अहिले नेपाल भन्नुहुन्छ भने नेपाल बारले पनि भेट्यो जुडिसियरीलाई, प्रधान न्यायाधीशलाई भेट्यो। त्यसले गर्दाखेरि त्यो खालि भेट्नको लागि मात्रै भेट्यो, खालि त्यो समस्याको लागि टेबुलिङै भएको छैन, खालि हल्का रूपमा भेटिएको छ। अहिले पेचीला विषय अघि सारिएका छन्, एजेन्डामा पनि अघिल्ला विषय एजेन्डा अघि सारिएन। तसर्थ मैले भन्न खोजेँ नेपाली जनतालाई के भन्न चाहन्छु भन्दाखेरि, समग्र दर्शकलाई मैले के भन्न चाहन्छु भने, हिजो जुडिसियरीले नेपाल बारसँग गरेका कमिटमेन्ट, प्रधान न्यायाधीशले गरेका कमिटमेन्ट त्यो पुरा भएन, त्यसलाई पुरा गर्दै जाने हो र जाने हो भने यो समस्या पनि समाधान हुन्छ। तसर्थ अहिले के त भन्दाखेरि राजीनामा दिएर मात्रै पनि समस्याको समाधान भइहाल्छ भन्ने पक्षमा म छैन। र यसलाई के त भन्दाखेरि गहिराइमा पुगेर, यो समस्याको गहिराइमा पुगेर बार र बेन्च बिच बसेर यसलाई चाहिँ आमूल परिवर्तन, यसलाई चाहिँ समस्याको समाधान गरेर गर्न लैजाने हो भने यो समस्यालाई हल गर्न सकिन्छ जस्तो मलाई लाग्छ। तसर्थ समग्रमा भन्नुपर्दा पद्धतिमाथिकै एउटा के त भने सुधार गर्नु पनि आवश्यकता छ।
उहाँको सम्पत्ति छानबिन गर्न यदि यताउति गर्न सकियो भने के कारवाही गर्न मिल्छ होला त उहाँलाई?
हेर्नुहोस्, अब प्रधान न्यायाधीशको सम्पत्ति छानबिनको कुरा यो प्रोसेसिङ छुट्टै कुरा हो। नेपाल बारले उहाँको सम्पत्ति छानबिन गर्ने होइन। नेपाल बारले एउटा के त भने के त भन्दाखेरि उहाँले एउटा सुझाव दिन सकिन्छ, नेपाल बारले सुझाव गर्न सकिन्छ, नेपाल बारले कार्यक्रम ल्याउन त सक्छ, तर यो प्रक्रियागत रूपमा आउनु पर्यो नि। नेपाल बारले सम्पत्ति छानबिन गर्ने भन्ने कुरा त हुन सक्दैन, प्रक्रियागत रूपमा यो जानु पर्दछ। त्यसले गर्दाखेरि यो गहिराइमा पुगेर बल्ल यसलाई निचोरमा जाँदाखेरि उपयुक्त हुन्छ। तसर्थ व्यक्तिले राजीनामा दिँदैमा यो समस्याको समाधान भइहाल्छ भन्ने कुरामा मेरो धारणा छैन। हस्, धन्यवाद।
जुन प्रधान न्यायाधीशको राजीनामाको चर्चा आइरहेको छ,
सार र संक्षेपमा भन्नुपर्दा अहिलेको जुन प्रकरण छ नि प्रकरण, त्यो प्रकरणको इतिदेखि लिएर शीर्षकमा हेर्दा अदालत भ्रष्टाचारमा मुछिएको छ, भ्रष्टाचारमा लतपति। बिचौलिया पनि यहाँ छन्। प्रधान न्यायाधीशले न्यायाधीश नियुक्ति गर्दाखेरि यही गरेको छ भन्ने कुरो पनि आएको छ। तर यी सबै कुरा चाहिँ विश्लेषण गर्दा र विवेचना गर्दा चाहिँ भ्रष्टाचारमा लतपतिएको छ अदालत। त्यो अदालतलाई शुद्धिकरण गर्ने, त्यो अदालतलाई राम्रो बनाउने, सक्षम बनाउने, निर्मल बनाउने, स्वतन्त्र बनाउने र भ्रष्टाचार विमुक्त बनाउने कसो त भन्दा न्याय परिषद। न्याय परिषदको नेता को त भन्दाखेरि प्रधान न्यायाधीश। त्यस कारणले उहाँहरूले गराउन सक्नु भएन। ठुलो ठुलो हेरेर बस्यो त्यो न्याय परिषद। त्यस कारणले गर्दाखेरि न्याय परिषदको अध्यक्षले जब आफूले गर्न सकिँदैन भने त्यो ठाउँ छोडिदिनुपर्छ, अर्कालाई गर्न दिनुपर्छ।
समाधान के दिनुहुन्छ?
हजुर,
समाधान के दिनुहुन्छ?
समाधान त्यही हो, उहाँले चाहिँ राजीनामा दिनु पर्यो, अर्को प्रधान न्यायाधीश आउँछ, उसले पनि राम्रो गर भन्छ, हामीले औँलो पुऱ्याउनु पर्छ। कसले? हाम्रो बारले। अरू के लोमन? शुभ नाम रामनाथ मैनाली, वरिष्ठ अधिवक्ता।